मलाई यति खुसी भयो, प्रधानमन्त्रीले के भन्नुभयो, पल रिहाई हुन्छ भने चाहिँ मलाई खुसी भयो कि कारागारभित्र बसेको कैदीको भिडियो कसैले पनि बाहिर पब्लिक गर्न पाउँदैन, यो त कानुनी गैर पाप हो। यो कुरा पनि मैले गरेँ आज मन्त्रीलाई, यो कुरा मैले भनेँ, त्यो हामी कारवाही गर्छु भन्नुभएको छ उहाँले। भनेको छ कि पल जेल जाँदाखेरि म धुरु धुरु रोएको छ, मेरो छोरा कसम, मेरो आमा कसम, यतिसम्म घटिया मान्छे चाहिँ मैले यो नेपालमा यो मोडल मतैमा र दुर्गा जस्तो घटिया चाहिँ केटा चाहिँ मैले यो दुनियाँमा कहीँ देखेको छैन। उसलाई सबै कुराबाट बहिष्कार भयो भन्छ उसले मलाई। उसले के भनेछ भने उसँग मेरो हिजो भर्खर फोन बात पनि भएको थियो कि भयो, मैले उसलाई कल गरेँ, तिमीले किन ढाँटेको, पललाई भेट्यो भन्छौ रे, उसले केही भनेन, मेरो फोन काट्यो।
फेरि फोन
मलाई के लाग्छ भने दुर्गेशले अझ पनि झुट बोलिरहेको छ कि।
तपाईँ के गर्न जानुभयो प्रधानमन्त्री निवासमा भन्नुहोस् त?
यस्तो घरमा होइन, हाम्रो जस्ट उसमा बालुवाटारभित्र निवासमा गएको हामी चाहिँ।
घरमै जानुभयो है?
मेरो कुरा चाहिँ के हो भने पलको लागि पल रिहाई होस् प्रधानमन्त्रीजी, उहाँ न्युज
कुरा गर्नुभयो पलको विषयमा प्रधानमन्त्रीज्यूसँग कुरा गर्नुभयो?
एकदम यही कुराको लागि गएको। मलाई त आज पनि पल रिहाई हुनुपर्छ, भोलि पनि पल रिहाई हुनुपर्छ। 4 गते भोलिको एउटा बस छ, फैसला छ, 6 गते एउटा छ, 100% पल चाहिँ रिहाई हुन्छ। अनि दुर्गेशको कुरा सुनि, अब त्यो दमौली म पनि भेट्न गएको छु, मैले पनि सोधिरहेको छु दुर्गेश आएको छ त यहाँ, त्यहाँको प्रहरीहरू त किन त्यहाँको प्रहरीहरू, त्यहाँको पललाई त मैले सोधेँ नि त, आएको छैन।
तपाईँ सोध्नुभयो पललाई?
मलाई पलले किन यस्तो फेरि के अरे मलाई चाहिँ किन दुर्गेशले फेरि यस्तो आरोप लगायो? पललाई रिहाई गऱ्यो भने चाहिँ हामी मसँग भएको सर्कलमा भएको 50 जनाले सिग्नेचर गरेको छ, ए होइन 80 जनाले हामीले सिग्नेचर गरेर पठाएको छ आज मन्त्रीबाट। त्यो 80 जना मान्छे चाहिँ मसँग चाहिँ काङ्ग्रेस प्रवेश हुन्छ।
आदरणीय दर्शकबिन नमस्कार, म साहिल केसी। यतिखेर हाम्रो साथमा चर्चित अभियानकर्मी पल शाहको विषयमा निरन्तर रूपमा पक्षमा, न्यायको पक्षमा बोलिराख्नु भएको व्यक्ति सर्मिला वाइबा हाम्रो साथमा हुनुहुन्छ। उहाँ हिरासत पनि परिसक्नु भएको छ र हिरासतबाट छुटेर आज मात्रै फेरि प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि भेटेर आउनुभएको छ। के के विषयमा कुराकानी भयो र यिनै विषयमा विविध विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ सर्मिलाजी।
नमस्ते सबैजनालाई।
के छ, सन्चै हुनुहुन्छ सबैभन्दा पहिले?
आरामै छु हजुर।
पछिल्लो समय तपाईँ पल शाहको पक्षमा एकदमै चर्को रूपमा सबैभन्दा बढी खरो रूपमा बोल्ने व्यक्तिमा तपाईँ पर्नुहुन्छ। तपाईँ त्यसै बोल्नेकै आधारमा तपाईँमाथि साइबर ब्युरोमा, साइबरमा मुद्दा पनि चल्यो, तपाईँ जेल पनि हिरासत पनि पर्नुभयो। कस्तो लागिरहेछ?
एकदमै खुसी लागेको छ मलाई। मैले गलत गरेर परेको होइन, एउटा सत्य बोल्दाखेरि एउटा पुरुष चाहिँ जस पल शाह चाहिँ उसले चाहिँ बलात्कारै नगर्दाखेरि पनि बलात्कार गर्यो भनेर उसलाई जेलमा हालेको छ। त्यस कारणले म सत्यको लागि परेको, मलाई कुनै पनि यसमा दुःख छैन।
अहिले पश्चाताप छैन तपाईँ हुन्छ नि अलिक
छैन, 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 झन् खुसी भएको छ। प्रधानमन्त्रीले झन् मलाई चिन्दो रहेछ नि त, तिमी मास्क खोल त, तिमी सर्मिला होइन हो
भन्नुभयो प्रधानमन्त्रीज्यू?
डाइरेक्ट भन्यो मलाई। मसँग भिडियो छ र मसँग भिडियो सरू छ, म तपाईँलाई दिनिन्छु। एउटा कुरा कस्तो भने मलाई खुसी लाग्यो कि प्रधानमन्त्रीले पनि हेर्दो रहेछ नि त मेरो भिडियो। मलाई कस्तो लाग्छ भने शेरबहादुर देउवा जस्तो प्रधानमन्त्री हाम्रो देशमा हुनुहुन्छ। अब मैले खासै उहाँलाई त राम्रोसँग चिनेको छैन। धेरैले भन्नुहुन्छ देश बेचेर खायो, एमसिसीलाई पास गरायो भनेर धेरै गाली गर्नुहुन्छ, धेरै बेइज्जत गर्नुहुन्छ काङ्ग्रेसको नेतालाई। ठिक छ, अब उहाँहरूको के हो त्यो मलाई थाहा छैन। मेरो भनाइ कतिपयले चाहिँ सर्मिला वाइबा पार्टी प्रवेश भयो, काङ्ग्रेसलाई भेट्यो, दुनियाँ गर्यो भने यो म कुनै पनि पार्टी प्रवेश भएको होइन, म क्लियर कुरा गर्छु।
तपाईँ के गर्न जानुभयो प्रधानमन्त्री निवासमा भन्नुहोस् त?
यस्तो घरमा होइन, हाम्रो जस्ट उसमा बालुवाटारभित्र निवासमा गएको हामी चाहिँ।
घरमै जानुभयो है?
मेरो कुरा चाहिँ के हो भने पलको लागि पल रिहाई होस् प्रधानमन्त्रीजी, उहाँ न्युज
कुरा गर्नुभयो पलको विषयमा प्रधानमन्त्रीज्यूसँग कुरा गर्नुभयो?
एकदम यही कुराको लागि गएको हामी। म मात्रै होइन, धेरै धेरै बौद्धिक लेभलको धेरै राम्रो काङ्ग्रेसको नेताहरूले पनि कुरा गर्नुभएको छ मेरो अगाडि। ऊ त निर्दोष हो, उसलाई फसाउनु हुँदैन। किनकि भोलि गएर म प्रधानमन्त्रीको मात्रै जानिनँ, भोलि गएर म राष्ट्रपतिकोमा पनि जान्छु, भोलि गएर म प्रचण्डकोमा पनि जान्छु, म सबै नेताको घर घरमा जान्छु। किनकि एकचोटिको लागि तपाईँले सपोर्ट गर्नैपर्छ। किनकि अहिले यो चुनाव छ, चुनाव लागिरहेको छ। त्यस कारणले चुनावलाई ध्यान नदिएर चाहिँ एकचोटि चुनावमा पनि ध्यान दिनु। तपाईँहरूको यो कार्यक्रम हो, तपाईँहरूको यो जुनै एउटा चुनावको एउटा चलिरहेको चुनाव हो, त्यसलाई पनि ध्यान दिनु, तर पललाई रिहाई गर्नुपर्छ। मलाई यति खुसी भयो, प्रधानमन्त्रीले के भन्नुभयो, पल रिहाई हुन्छ भने चाहिँ मलाई खुसी भयो कि नेपालको
प्रधानमन्त्रीज्यूले भन्नुभयो तपाईँलाई, त्यो नढाँटेर भन्नुहोस् है फेरि।
यस्तो म किन ढाँट्ने भने कि प्रधानमन्त्रीले भन्यो यो रिहाई के त्यो भाइ रिहाई हुन्छ, त्यस्तो केही होइन, रिहाई हुन्छ, त्यो ढुक्क भयो। मैले उहाँलाई केही भनेको होइन, उहाँलाई तपाईँलाई म भोट दिन्छु पनि भनेको होइन, केही होइन। पछि मैले चाहिँ लास्टमा चाहिँ यदि प्रधानमन्त्रीज्यू हजुरले यदि पललाई रिहाई गर्नुभयो भने पलको जति पनि समर्थकहरू हुन्छ सबले तपाईँलाई भोट दिन्छ, यो चाहिँ बिल्कुलै आश तपाईँले राख्नुहोस्, म ल्याउँछु त्यो कुराहरू चाहिँ।
भनेर ऊ खुसी हुनुभयो कि। अनि त्यो ग्रुपमा व्यक्तिहरूले सबैले ठपरी मार्यो मेरो कुरालाई के। बलात्कारलाई बलात्कार भन्नुपर्छ प्रधानमन्त्रीज्यू, र यो घटना हजुरलाई पनि नहोला भन्ने छैन, यो घटना हजुरलाई पनि भोलि रिपिट हुनसक्छ। हजुर त यो देशको प्रधानमन्त्री हुनुहुन्छ, हजुरलाई फसाउनको लागि पार्टीको मान्छे लागिरहनुपर्छ। धेरै पार्टीको मान्छेले चाहिँ शेरबहादुर देउवालाई हटाउनुपर्छ, हामी मन्त्री बन्नुपर्छ भन्ने धेरैजना लागि पर्नु भएको छ। त्यस कारणले गर्दा तपाईँले सत्य सत्य छानबिन गरी पाऊँ र मैले त्यस प्रधानमन्त्रीलाई चाहिँ त्यो आशा राखेर चाहिँ हामीले एउटा चिठी प्रेस गरेको थियो, त्यो भोलि बेलुकासम्म आइपुग्छ। मन्त्रीले त्यो चिठी हाम्रो पढ्छ र हामीले गरेको आवाजलाई पनि उहाँले सुन्नुभएको छ र त्यो चिठीको एन्सर भरे भोलि बेलुकासम्म आइपुग्छ। यदि आयो भने चाहिँ हामी खुसी हुनुहुन्छ कि हामी नेपाली काङ्ग्रेसलाई भोट दिन तयार छौँ हामी।
सर्मिलाजी, तपाईँ बारम्बार रूपमा विवादमा पर्नुहुन्छ, तपाईँ मनमा पाप नराख्ने मान्छे प्याच्च बोलिदिइहाल्नुहुन्छ, सामाजिक सञ्जालमा पनि जे पाए त्यही बोलिहाल्नुहुन्छ, फेरि तपाईँ मुखमा केही पनि त्यो शब्दलाई छानेर बोल्नुहुन्न, त्यसले गर्दा तपाईँलाई अप्ठ्यारो त पार्छ नि त।
यस्तो सर्मिला वाइबाले जे बोल्छ सत्य नै बोल्छ हो। कहिले कहिले भोटेको छोरी हो, जिब्रो लड्रिन्छ, त्यो मैले गलत बोलेर त्यसको लागि पनि म माफी माग्न चाहन्छु। म तपाईँहरूलाई के भन्छु भने सर्मिलाले जे बोल्छ त्यो सत्य नै बोल्छ। सर्मिला वाइबाले आज मन्त्रीको फोटो हाले किन हाले त? म पार्टी प्रवेश भयो भनेर हालेको होइन।
अहिले कतिपय त पार्टी प्रवेश पनि गरिरहेछन्।
सामाजिक अभियन्ताहरू खोल ओड्या गरून् के तिनीहरू त कस्तो भने अब ढुङ्गा हान्नु लागिसक्यो, अब यता पार्टीले पनि हानि भयो, यता पब्लिकले पनि हानि भयो। अब दुई चारजना खाडी मुडुकमा बस्ने साथीहरूले सपोर्ट गरेर मात्रै देश त चल्दैन पनि, सपोर्ट त पाउँदैन। अब त्यसपछि डरले पनि सामाजिक अभियान त बनाउँदाहरू चाहिँ अहिले पार्टी प्रवेश गरेको छ, त्यो पनि ठग लुटेराहरू त्यस्तो व्यक्तिहरू चाहिँ अहिले पार्टी प्रवेश गरेको छ। त्यो हामीलाई कुनै पनि आइदा पर्दैन। उनीहरू राम्रो गर्नुहोस्, भोलिको दिनमा उनीहरू राष्ट्रपति नै बन्नु त्यो हामीलाई मतलब भएन कि, तर देश चाहिँ नेपाल विकास गर्नु पऱ्यो कि। तर आफ्नो ओडामा गएर चाहिँ एउटा पनि भोट लिएर चाहिँ एउटा टिकट लिएर चाहिँ त्यो ठाउँको चाहिँ ओडा अध्यक्ष जितेर देखाओस् त, त्यसलाई भन्छ सामाजिक अभियान त। जस्तो हेमराज थापा अब कुनै पनि पार्टीमा हुनुहुन्न नि, ऊ युवा नेता भन्दै हुनुहुन्छ, ऊ पनि भोलि गएर राप्रपामै गयो भने त त्यो त सेटिङ नै गएको जस्तो हुन्छ नि, ज्ञानेन्द्र सरले लगाए जस्तो हुन्छ नि। राप्रपामा ज्ञानेन्द्र हेमराज थापा जानु भनेको हेमराजको लागि चाहिँ तल हो कि, त्यो जति पनि पब्लिकमा छ नि त्यो घट्नु हो हेमराज सरको लागि चाहिँ। हेमराज थापालाई चाहिँ म राम्रोसँग चिन्छु पनि, एक त हिसाबले उहाँ मेरो एकदमै राम्रो मित्र पनि हुनुहुन्छ। अब हाम्रो अहिले त सम्बन्ध छैन, अहिले त मेरो दुश्मनै हो, म दुश्मनै सोध्छु उहाँलाई चाहिँ। त्यस कारणले गर्दा म सत्य बोल्छु, उनीहरूले चाहिँ मैले सत्य बोलेको चाहिँ उहाँलाई मन पर्दैन, त्यति नै हो।
सर्मिलाजी, तपाईँ एकदमै लामो समय धेरै पल शाह जुन दिनदेखि पल शाहलाई यो केस आयो नि जुन किसिमको, तपाईँ त्यो दिनदेखि सपोर्ट गरिराख्नु भएको छ, पल शाहलाई फसाउन खोज्यो भनिराख्नु भएको छ, तपाईँ त्यहाँ चौकी नै अगाडि गएर एकदमै ठुलो नाराबाजी पनि गर्नुभयो। अब के पल शाह रिहाई गर्न सकिन्छ त?
4 गते भोलिको एउटा बस छ, फैसला छ, 6 गते एउटा छ। 100% पल्सर रिहाई हुन्छ, रिहाई हुनैपर्छ के।
उहाँलाई त दुई तीनवटा मुद्दा परेको छ।
त्यस्तो एउटै केटीले रेप केसमा हालेको छ, त्यो दुईवटा मुद्दा भन्दैन त नि के, कि पल्सरले दुई तिनवटा केटीलाई रेप गरेको भए पो त्यसलाई दुई तिनवटा मुद्दा भनिन्छ भनेको।
होइन, नेपालमा त हुने रहेछ नि त।
नेपालमा त जे पनि हुन्थ्यो नि त। अब कानुन बनाउने शेरबहादुर देउवा हाम्रो मन्त्री, उहाँले नै छुट्छ भनेपछि योभन्दा खुसीको खबर के हो त?
त्यसो भए आम जनताले ढुक्क भयो हुन्छ दर्शक?
यस्तो हो, आम जनताले पनि आफूले पनि एकदमै सपोर्ट गर्नुपर्छ। तपाईँको मनले पललाई छुट्टो जस्तो होस् भन्यो भने एकदमै छुट्छ। किनकि म के भन्छु, म चाहिँ मेरो आत्माले भनिरहेको छु कि पल्सार रिहाई हुन्छ। मैले सुन्नुमा आएको छ समीक्षाले के भनेछ भने, होइन बहिनीले, समीक्षा बहिनीले के भनेछ भने यदि पललाई कारवाही गरेन भने हामी आन्दोलन गर्छु, हामी सडकबाट उठ्छु भन्ने कुरा गरेको छ अरे।
होइन, नाम नलिदिनुहोस्।
जे गर गर, यत्रो दिन दुःख दियो उसले होइन, उसको त्यो पनि उसको पनि एउटा चाहना होला, उसले न्याय पाउनुपर्छ। किनकि उसले गलत गरेको छ भने, पलले गलत गरेको छ भने, यदि पलले गलत गरेको छ भने कहाँ गएर उसले चाहिँ पललाई फसाउन जति सके पनि भगवान्ले उसलाई बचाउँछ क्या। त्यही नै हो कुरा चाहिँ।
हजुर सर्मिलाजी, तपाईँलाई थाहा छ नि केही दिन अगाडि पल शाह रोइरहेको भिडियो, पछाडितिर धेरै कैदीहरूको बिचमा बसेको भिडियो निकै भाइरल भएको थियो, धेरै दर्शकहरू रुनु भएको थियो त्यो भिडियो। तपाईँले कतिको त्यो मन छोयो?
मेरो त एकदमै मन छुयो, किनकि त्यो जेल, त्यस्तो जेलमा हिरासतमा म पनि पुगेको छु होइन, सानो सानो कस्टडीमा चाहिँ त्यो कस्टडीको पीडा मैले पनि भोगेको छु। त्यस कारणले गर्दाखेरि एकदमै मन छोएको छ त्यो भिडियो। जबकि कारागारभित्र बसेको कैदीको भिडियो कसैले पनि बाहिर पब्लिक गर्न पाउँदैन, यो त कानुनी गैर पाप हो। यो कुरा पनि मैले गरेँ आज मन्त्रीलाई, यो कुरा मैले भनेँ, त्यो हामी कारवाही गर्छु भन्नुभएको छ उहाँले होइन, यो कुरा पनि गर्यो। पल्सा जस्तो सक्यो अवस्थामा होइन, एउटा कैदीबन्दीको ठाउँमा एउटा हिरासतमा लगेर उसलाई के अरे एउटा जेलमा पूर्वपक्षको लागि हालेछ भने त्यो भिडियो चाहिँ पब्लिकहरूको अगाडि ल्याउनु नहुन्थ्यो, त्यो गलत हो।
त्यो चाहिँ एकदम गलत हो कि, किनकि त्यो देखेर चाहिँ सबै पब्लिकहरू चाहिँ झनै रुवाबासी भइरहेको थियो कि, त्यस कारण त्यो गलत हो। ठिकै छ, त्यो भिडियोले एउटा सन्देश पनि गयो र एउटा पलको समर्थनहरूले चाहिँ राम्रो, एउटा सपोर्टरहरूले चाहिँ एकदमै राम्रो कुरा पनि एकदमै आवाज उठाएको छ। म चाहिँ के भन्छु भने पलको जति पनि सपोर्टर हुनुहुन्छ, पललाई माया गर्ने व्यक्तिहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्छु भने पलको लागि चाहिँ तपाईँले आवाज उठाइदिनु होला। म मात्रै सर्मिला वाइबाको आवाज दबाएर केही पनि हुँदैन। हिजोको दिनमा मलाई साइबर ब्युरोमा मुद्दा हाल्यो, त्यही अभियन्ता
अनि तपाईँलाई त साइबर ब्युरोले नबोल्नु यो विषयमा भनेर कागज,
भनेको छैन, मलाई साइबर ब्युरो छर्लङ्गै भनिरहेको छ, तपाईँलाई फसाउने हात त तपाईँहरूकै अभियन्ताहरूको हो भनिरहेको छ त। रेखा थापाले मेरो भिडियो कहाँ हेऱ्यो र त? मन्त्रीले त हेऱ्यो भनेपछि रेखा थापाले पनि अलिअलि त हेऱ्यो होला, तर खासै इन्ट्रेस्ट लगाएर त हेरेन होला, किनकि फसाउने त हाम्रो सामाजिक अभियन्ता हुनुहुन्छ नि। अहिले भर्खर पार्टीबाट भर्खर तिनचोटि मात्रै कारवाहीमा परेछ ऊ।
तपाईँलाई फसाएर के मिल्छ भने उहाँहरूलाई तपाईँले यसरी
रिसिपी मसँग रिसिपी छ नि त उहाँहरूको। उहाँहरू रक्सी खाएर टिल्लै पारेर हिँड्नुहुन्छ, तरुनी घुमाएर हिँड्नुहुन्छ उहाँहरू चाहिँ। अनि आफू चाहिँ हामी त देशभक्ता हो, हामी त देश परिवर्तन गराउँछु भन्दै हिँड्नुहुन्छ उहाँहरू। अनि त्यस्तो व्यक्तिहरूलाई चाहिँ अनि के भन्ने त मैले तिनीहरूलाई पूजा गर्ने त? म त कुनै पनि अभियन्तालाई त मैले त एउटा कुकुरको जति भाउ दिन्न, कुनै पनि अभियन्ताहरूलाई के, कुनै पनि अभियन्ताहरूलाई।
होइन, तपाईँलाई थाहा छ नि तपाईँ हिरासत परिसकेपछि।
महान एउटा कुरा सुन्नु, महान अभियन्ता भन्ने भनेको हेम थापा, ईशा गुरुङ, उहाँले मलाई सपोर्ट गरेर होइन, तिनीहरू जस्तोलाई चाहिँ यिनीहरूले क्लब गरेर चाहिँ यिनीहरू जो कि हेम थापा दाइले जस्तो दिएको पैसाले यिनीहरू समाजसेवा गर्ने, ईशा दिदीले दिएको जस्तो पैसाले समाजसेवा गर्ने, अनि यिनीहरू त्यसबाट अभियन्ता बनेको के, यिनीहरूलाई सामाजिक अभियन्ता भनिँदैन। यिनीहरू चाहिँ एउटा राष्ट्रको एउटा खोल ओढेको, एउटा यिनीहरूको जिउमा चाहिँ एउटा न एउटा तिनीहरूको एउटा खोट भएको र कुर्सी पाउनुको लागि चाहिँ अभियन्ता बनेको। जब कुर्सी पाउँछ ज्ञानेन्द्र सरले, हाम्रो जति पनि अभियन्ताहरू हुनुहुन्छ, महिलाहरू लाग्नु भएको छ, जब यो कुर्सी पाउँछ नि त्यो दर्शकहरूलाई त लात हानेर लाखार्छ यिनीहरूले 100%। हेर्नुहोस्, यो कुरा चाहिँ म लेखेरै दिन्छु। हिजो सामाजिक अभियान त हुँदाखेरि चाहिँ हामी यो गर्यो त्यो गर्यो भनेर नचाहिँदो पोस्टहरू गरिरहन्थ्यो। जब तिनीहरू राप्रपामा अहिले ऊ भएको छ, यो राप्रपा त कुनै हालत त मन्त्री त हुँदै हुँदैन हेर्नुहोस्, कुनै हालत त यो राप्रपाको देश त बन्दै बन्दैन हेर्नुहोस्। नेपाली काङ्ग्रेस र एमाले र माओवादीको लडाइँ परिरहेको छ यहाँ, अरू पार्टी त सुतेको सुते हो कि, मैले मेरो मनैले भन्छ कि कुनै हालतले पनि कुनै पनि पार्टीलाई हामीले आचप लगाएको होइन कि जुन पार्टीमा जानुपर्छ दुईजना अभियन्ताहरू, त्यो पार्टीको जुन एउटा नेता अध्यक्ष हुनुहुन्छ उहाँलाई त म एकदम सम्मान गर्छु। उहाँ जस्तो व्यक्तिले चाहिँ त्यस्तो अभियन्तालाई पार्टीमा प्रवेश नगरेको भए अझ राम्रो हुन्थ्यो, किनकि भोलि उहाँलाई नै छुरी घोप्ला भन्ने डर छ क्या। भोलि उहाँले आज पार्टी प्रवेश गर्नुभयो, भोलि उहाँको नै चरित्र हत्या गर्न यिनीहरू अघि बढ्दैन कि, यिनीहरू आफू आफै मिल्दैन। तर अनि त्यहाँ गएर चाहिँ नेताहरूको चाहिँ अब कसरी यिनीहरूले कुरा मान्छ होला त? एउटा अभियन्तालाई त पार्टीभित्रबाट तिनचोटिसम्म कारवाही गरिसक्यो, त्यो हामीसँग प्रमाण छ। फेरि यही अभियन्ताहरूको तिनचोटि, पहिला सुरुको पार्टी प्रवेश गरेको तिनचोटिसम्म उसलाई पार्टीबाट उसलाई कारवाही गरेको हामीसँग त्यो कुरा छ। फेरि
हजुर शर्माजी, यो कुरा त भयो, खैर राजनीतिक कुरा भयो। तपाईँ हिरासत पर्दाखेरि बाहिर धेरैलाई तनाव भयो, धेरै मिडियाकर्मीहरूलाई पनि भागाभाग दौडादौड, र धेरै अभियन्ताहरूले त यो विषयमा बोल्नै छोडिसकेका थिए। फेरि तपाईँ
डरपोक, यस्तो डरपोक छ अभियन्ताहरू, सामाजिक अभियन्ता यतिसम्म डरपोक छ।
कतिपयले त बोली पनि चेन्ज गरिसक्नु भएको थियो,
बोली त्यो छ, मलाई थाहा छ, त्यो दुई चिप्रे बोल्नेहरू मलाई मन पर्दैन। मलाई त आज पनि पल रिहाई हुनुपर्छ, भोलि पनि पल रिहाई हुनुपर्छ। पलले यदि गलत गरेको छ भने हिरासतमा होइन, म भर्खर पनि साइबर ब्युरोमा एकजना सोनम लामालाई मैले मुद्दा दर्ता गराएको छु।
हिरासतमा बस्दा पनि त्यही भन्नुहुन्थ्यो।
अहिले पनि मैले भन्दैछु, म चाहिँ पलको लागि अझ पनि जाँदैछु है। त्यही उसको साइबर ब्युरोको मान्छेलाई थाहा छ पल निर्दोष छ भनेर। जानुहोस् तपाईँ, तर अरूको नाम लिएर चाहिँ नबोलिदिनुहोस्, किनकि हामीमा मुद्दा आएपछि हामीले मुद्दा दर्ता गर्नुपर्छ शर्मिलाजी, किनकि तपाईँ यति राम्रो मान्छेले हामीले त घरिघरि तपाईँलाई समातेर ल्याउन मिल्दैन। तपाईँ सत्य बोल्नु भइरहेछ, सत्य बोल्दा पनि तपाईँलाई हामीले ल्याउँदाखेरि हामीलाई पनि अलि अप्ठ्यारो, त्यस कारणले गर्दा तपाईँ सत्य बोल्नु भइरहेछ। यो नेपालमा सत्य बोल्ने जमाना होइन। त्यही साइबर ब्युरोको साथीहरू प्रहरीले भन्छ कि मलाई खुसी लाग्छ कि, यति भन्दा पनि खुसी। अनि एउटा कुरामा म के खुसी लाग्छ भने जब म पलका लागि जेल गयो र सोह्रखुट्टेमा चाहिँ यस्तो खुसी लाग्यो कि म जेलमा म पीडा छु कि, त्यहाँ चाहिँ एकजना अभियन्ता भनाउँदाले चाहिँ 60,000 पैसा ठगेको रहेछ एकजना एकल महिला आमाको। बहिनी तपाईँ जेलमा भए पनि तपाईँले हामीलाई न्याय दिनुहुन्छ, तपाईँले चाहिँ प्लिज बहिनी यो पैसा उठाइदिनु भनेर त्यहाँ पनि पीडितहरू आउने कि मबाट। मलाई यति खुसी लाग्यो होइन, मेरो लागि चाहिँ रहेछ कि दर्शकहरूले चाहिँ मलाई माया गर्दो रहेछ र मैले दर्शकहरूको मन मैले जित्न सफल भएको रहेछ भने मलाई एकदमै क्राउड फिल लाग्छ कि। त्यस कारणले गर्दाखेरि म कुनै पनि पार्टीमा गएको छैन। जुन पार्टीले पललाई रिहाई गर्छ, जुन पार्टीले भोलिसम्म हाम्रो शेरबहादुर देउवाको साइन आउँछ हाम्रो पेपरमा, जुन पार्टीले के अरे पललाई रिहाई गर्छ त्यो पार्टीमा चाहिँ म आबद्ध भएर त्यहाँको म एउटा पद लिएर म काम गर्छु। किनकि नेपालमा हाम्रो कानुन धेरै ल्याउनु छ, पुरुषको लागि कानुन छैन। एउटा कुरा महिलालाई धेरै फेसिलिटी बढी भयो, त्यो महिलालाई अलिकति कानुन घटाएर पुरुषलाई अलिकति अलिकति भए पनि जस्तो 50% महिलालाई छ भने त्यसको आधा आधा पुरुष र महिलाको बराबर हुनुपर्छ। त्यो कानुनको लागि चाहिँ मैले एकदमै आवाज उठाउँछु, किनकि पुरुष दाजुभाइहरू धेरै फस्नु भएको छ, धेरै बलात्कारको शिकार भएर फस्नु भइरहेको छ। त्यस कारण म यो आवाज उठाउनु लागि चाहिँ पार्टी प्रवेश नहुने होइन सर्मिला वाइबा, जुनै पनि हुनसक्छ। म फेरि जसले पललाई रिहाई गर्छ यो अभियन्ताहरू जाने ठाउँमा त म जाँदै जाँदिनँ। यिनीहरूले त्यही नेतालाई नि त्यो अध्यक्षलाई नि सघाउनु लागि गएको हो, त्यही कुर्सीमा भएको नेतालाई नि सघाउन गएको हो। म यिनीहरूबाट जान्न। जुनै पनि काङ्ग्रेस, एमाले जस्तो अब माओवादी, यी तिनवटा पार्टीले चाहिँ यदि पक्कै हिरासतबाट चाहिँ पललाई रिहाई गऱ्यो भने चाहिँ हामी मसँग भएको सर्कलमा भएको 50 जनाले सिग्नेचर गरेको छ, ए होइन 80 जनाले हामीले सिग्नेचर गरेर पठाएको छ आज मन्त्रीबाट। त्यो 80 जना मान्छे चाहिँ मसँग चाहिँ काङ्ग्रेस प्रवेश हुन्छ।
हजुर शर्मिलाजी, तपाईँ भित्र जाँदाखेरि बाहिर अभियन्ताको भागाभाग हेर्नु न, के भएको थियो, के भएको थियो?
यो 100% हो। कस्तो भन्दाले
होइन, तपाईँ भित्र जानुभयो या यहाँ त कोही पनि बोल्न नमान्ने डरले थुर थुर थुर,
सबै कुरा सर्मिला वाइबा जस्तो कहाँ हुन्छ भने कि म त जे बोल्छु सत्य बोल्छु नि।
तपाईँलाई डर लाग्दैन भने?
मलाई डर लाग्दैन, मैले गलत गर्नुपर्छ, म आफै मैले गल्ती गरेँ भने म माफ माग्न जान्छु, मैले गल्ती गरेको छैन भने म कहीँ पनि झुक्दिनँ। मेरो बानी यस्तो छ, म जसलाई पनि आफ्नो सोध्छु कि छिनमा विश्वास गर्छु, छिनमा त्यो मान्छेले मलाई धोका दिइरहेको हुन्छ कि। त्यस्तो व्यक्तिहरू मैले धेरै देखेको छु कि न पल मेरो बाउपट्टिको न पल मेरो आमापट्टिको, उसको लागि मैले 3-3.5 लाख पैसा सकाइसक्यो। किन सकाएँ त? किनकि उसमा मलाई केही छ नि त, ऊ राम्रो मान्छे हो, उसलाई हामीले सपोर्ट गर्नुपर्छ भन्ने त मेरो धारणा हो नि त। भोलि गएर पलको सट्टामा कुनै पनि हिरोहरू पऱ्यो भने हामी बोल्दैन। फेरि यो नेपालको चर्चित हिरोहरू छ नि, कति पनि हुन्छ नि, उनीहरूको बारेमा कोही जनता बोल्दैन। अब त नेपाली फिल्म पनि चल्न धेरै कम भइसक्यो, पलको फिल्म करोडै नाङ्यो कमायो। अहिले जुन एउटा फिल्म आएको छ, एउटा घमण्ड दिनुभएको छ हाम्रो झरना थापा दिदीले, त्यो घमण्ड चाहिँ उहाँको लागि एकदम घातक हो। किन हो भने दिदीले चाहिँ दर्शकहरूलाई माया गर्ने कि तपाईँहरूलाई हेर्नु मन छ भने आउनुहोस्, नभए नआउनुहोस् भन्यो। लास्टमा गएर के भयो, हिन्दी फिल्मले टप खाइरहेको छ अहिलेसम्म, नेपाली फिल्म फ्लप भइरहेको छ। अब शोभित बस्नेतको छोरा के सलुन बस्नेतको नाम कटाएको छ, ऊ भन्दा त हाम्रै सलुन त धेरै राम्रो छ नि, सलुन त र ह्यान्डसम भन्ने ह्यान्डसम छ, ऊ कमेडीमा एकदम एक्टिभ छ, सलुन धेरै राम्रो छ नि मेरो विचारमा। ऊ मेरो भतिज भनेर मैले बनाएन, ऊ मेरो दाईको छोरा भनेर मैले उसलाई सपोर्ट गरेको होइन कि, तर के अरे अलमोन भन्दा त के अरे सलुन त धेरै ह्यान्डसम छ, ऊ धेरै एक्टिङमा पनि ऊ छ, तर उसले ठिक गर्यो। फिल्म चल्ने बेलामा ऊ गएन, मलाई एकदम खुसी लाग्यो कि जस्तोलाई त्यस्तै गर्नुपर्छ कि। जस्तो हाम्रो यो बस्नेत खलाकहरू चाहिँ, जस्तो मेरो यो जयकृष्ण दाईको खलाकहरू चाहिँ कस्तो छ भने जे छ सत्य बोल्छ, जे छ अगाडि नै बोल्छ, उनीहरूलाई मतलब छैन। जान्वी पनि त्यस्तै छ, जान्वीको ड्याडी पनि त्यस्तै छ, दुईजना मेरो दाजुभाइ सबैजना त्यस्तै हुनुहुन्छ कि मलाई एकदमै गुड लाग्छ कि। कतिले भन्छ जयकृष्ण जडिया यान त्यान भन्छ, जय दाइ खाए त आफ्नै बाउको खायो, कसैको लुट्दै होइन। जय दाई जयकृष्ण दुनियाँ केटीसँग हिँड्यो भन्छ, हिँडे त त्यो केटीहरू आफै आँखा फुटेको केटीहरू हिँड्यो, हामीले जबरजस्ती केटीहरू तानेर ल्याएको होइन, मेरो दाइले जबरजस्ती, किनकि मेरो घरमा दाइ बसिरहनुहुन्छ, केटीहरू आफै फोन गरी गरी मेरो दाइलाई भेट्न आउँछ कि ए नानीहरू यो त बच्चाको बाउ हो, यिनीहरूसँग नहिँड, यी हिरोहरू भनेको भोलि गएर दुई दिन तिमीहरूलाई रमाइलो गर्छ छोड्छ भन्दा भन्दा पनि केटीहरू मरिहत्ते गरेर लुसालुस गर्छ क्या मेरो दाइको लागि। भोलि गएर कहाँ गएर जयदालाई पनि रेप केसमा हाल्दैन कि भन्ने डर छ यहाँ, त्यति हो, अरू केही पनि छैन मलाई। जे छ ठिक छ दाइ, एकदम गुड हुनुहुन्छ, समाजसेवा गर्नुभएको छ, त्यही भन्न चाहन्छु।
जुन रूपमा अहिले पछिल्लो समय तपाईँलाई थाहा छ नि, दुर्गेश थापा पनि मिडियामा आएका थिए, तपाईँले भिडियो पनि हेरिसक्नुभयो होला, हाँसिया राख्नु भएको छ फेरि। उहाँले भन्नुभयो म मेरो पहलसँग फोन भइरहेछ, मैले त पहललाई फसाएको होइन,
गलत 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 यस्तो भनेछ, होइन होइन, यस्तो पललाई भेटेको छैन उसले, यो एकदम गलत।
फसाएको होइन, होइन उहाँले त भेटिराख्नु भएको छ, मेरो भेट भइरहेछ भनिरहेछ,
ए नचाहिँदो यो यस्तो कुरा नगर्नुहोस् न प्लिज, यो रेको कुरा नगर्नुहोस् न तपाईँ।
होइन उहाँले भन्नुभएको छ त।
दुर्गेश थापाले सत्य कुरा गर्ने भए त जुन दिन पल शाह जेल गएको थियो नि त्यसको भोलिपल्ट किन गएन त दुर्गेश त्यहाँ छुटाउनलाई, किन गएन त? अनि दुर्गेशको कुरा सुनि, अब त्यो दमौली म पनि भेट्न गएको छु, मैले पनि सोधिरहेको छु दुर्गेश आएको छ त यहाँ, त्यहाँको प्रहरीहरू त हुन्छ किन, त्यहाँको प्रहरीहरू त्यहाँको पललाई त मैले सोधेँ नि त, आएको छैन।
तपाईँ सोध्नुभयो पहललाई?
मलाई पलले किन यस्तो फेरि के अरे मलाई चाहिँ किन दुर्गेशले फेरि यस्तो आरोप लगाइरहेको छ, केही भनेको छैन। उसले भनेको छ कि पल जेल जाँदाखेरि म धुरु धुरु रोएको छ, मेरो छोरा कसम, मेरो आमा कसम। यतिसम्म घटिया मान्छे चाहिँ मैले यो नेपालमा यो मोडल मतैमा र दुर्गेश जस्तो घटिया चाहिँ केटा चाहिँ मैले यो दुनियाँमा कहीँ देखेको छैन। उसलाई सबै कुराबाट बहिष्कार भयो, भन्छ। उसले मलाई, उसले के भनेछ भने उसँग मेरो हिजो भर्खर फोन बात पनि भएको थियो कि भयो, मैले उसलाई कल गरेँ, तिमीले किन ढाँटेको, पललाई भेट्यो भन्छौ रे, उसले केही भनेन, मेरो फोन काट्यो।
फेरि गर्नु
मलाई के लाग्छ भने दुर्गेशले अझ पनि झुट बोलिरहेको छ के। दुर्गेशको प्लानले त त्यत्रो पलले दुःख पाएको छ।
होइन, मैले त प्लानिङ गरेन भनेर एकदमै दर्शकमा माफी मागिराख्नु भएको छ नि त।
यस्तो हो, उसले यति गलत गरेको छैन, प्लान गरेको छैन, त्यो रेकर्डले त उसको भोइस ल्याएर त कसैले मिलाएको त होइन, त्यो रेकर्डमा त छर्लङ्गै छ दुर्गेशले बोलेको कुराहरू त सबै कुराहरू छ त। दुर्गेशले चाहिँ किन आफू चोखिनुको लागि अब सबै कुराबाट उसलाई बहिष्कार भयो, उसको ए मेरो हजुर फोबाट पनि उसलाई बहिष्कार गर्यो, हरेक प्रोग्राममा पनि उसलाई बहिष्कार गर्यो, सबै गरेपछि उसले चाहिँ डरले चाहिँ पललाई बरु सिधै माफी माग न बरु, यो कुराले जित्छ बरु दुर्गेशलाई चाहिँ। के कुराले जित्छ भने मैले गल्ती गरेँ पल, उसको त दाइ हो नि पल त, उनीहरू त दाजुभाइ एउटै बहिनीको हातबाट टिका लगाएको, मैले गल्ती गरेँ पल, अब त्यो आइन्दा यस्तो गल्ती हुँदैन, मलाई माफी दिउँ भनेर उसले त्यो बोल्यो भने चाहिँ उसको अझ हाइट बढ्ला, अझ पनि उसलाई पब्लिकले अझ पनि उसलाई सपोर्ट गर्ला। न त भए के अरे दुर्गेशको कुनै पनि अब प्रोग्रामहरू सायद कुनै पनि दर्शकहरूले हेर्दैन होला। अब जुनै ठाउँमा उसले मौसम गर्छ, उसले त्यहाँ खाने भनेको ढुङ्गा मुढा चप्पल हो, अब त्योभन्दा केही पनि छैन, केही पनि छैन, एउटा कुरा पनि न ऊ भेट्न गयो।
एउटा कुरा पनि सत्य बोलेन म। त्यो अन्तर्वार्तामा आएको कुरा तपाईँले हेर्नुभयो?
हेरिसकेँ मैले, हेरिसकेँ मेरो साथीको, मैले मेरो साथी पनि हो दुर्गेश, मैले उसको अन्तरबाट सुरुदेखिबाट लास्टसम्म हेऱ्यो, उसले एउटा कुरा पनि उसले सत्य बोलेको छैन, सब रङ, एकदमै झुट बोलेको छ उसले, रङ कुराहरू के एउटा पनि एकदम गलत के।
सब फोन भइरहेछ भनेको छ।
एकदा त्यो दमौली चौकीमा फोन छैन, एकदा आफ्नो फ्यामिलीलाई पाइक दिँदैन, त्यही माथि त्यति कडा तरिकाले उसलाई राखेको छ त्यहाँ चौकीमा, अहिले जेलमा यति कडा तरिकाले, जुन कि दुईवटा नम्बर कि तिनवटा नम्बरभन्दा कल गर्न पाउँदैन अरे, त्यो पनि आफ्नो बहिनी या एउटा वकिललाई त्यति भन्दा उसले कल गर्न पाउँदैन। त्यहाँको नेम, मलाई त्यहाँको नेम भनेको है त्यहाँको मान्छेले। त्यस कारणले गर्दा त्यो गलत हो। दुर्गेशलाई त्यहाँ आयो भने त्यहीको वरिपरिको प्रहरीहरूले ढुङ्गा हानेर लाएको छ कि, अनि कसरी गयो त ऊ जेलमा भेट्नलाई? अनि नचाहिँदो कुरा बोल्ने भने कि, जे पनि बोल्दा हुन्छ भने कि, उसले ठिक छ, उसले गलत गर्यो, मैले भन्छु गलत भनेको मान्छेबाटै हुने हो, ठिक छ। यसरी मिडियामा आएर चाहिँ उसले चाहिँ मैले गलत गर्यो पल होइन, साथी भाइ समथिङ के, मैले गल्ती गरेँ पल, प्लिज मलाई एकचोटि माफी देऊ, मेरो जिन्दगी बर्बाद भयो भन्न उसले मिल्छ। मलाई पब्लिकले अझ पनि उसलाई सपोर्ट गर्छ, म पनि उसलाई माफी दिन्छु ल, सपोर्ट गर्छ। हिजो भर्खरै दमौलीबाट एउटा भाइ पत्रकारले मलाई कल गर्यो, कृष्ण जोशीले तपाईँलाई भेट्न खोजेछ भन्यो। मलाई यति रिस उठ्यो, मलाई नाम सुन्न पनि एलर्जी हुने मान्छेहरूको नाम भन्छ के पत्रकारहरूले के। अनि हामी त्यो आन्दोलन भनेर आन्दोलन गर्नको लागि गएको, के भन्यो, तपाईँले आन्दोलन गर्नुभयो भने पललाई झन् आन्दोलनमा के अरे अदालतमा ल्याउनुलाई पेस गर्नको लागि झन् गाह्रो हुन्छ, तपाईँले अहिले सभ्य भाषाले बस्नु, तपाईँहरूले केही नगर्नुहोस् भनेपछि हामी काठमाडौँ फर्क्यो हो नि त। त्यस कारणले गर्दा म के भन्छु भने नेपालको कानुनलाई शेरबहादुर देउवालेको मुखबाट मैले सुनेको छु, म जे बोल्छु सत्य बोल्छु, शेरबहादुर देउवाले पल शाह रिहाई हुन्छ, टेन्सन नगर भनेको छ। न उसले मलाई के त्यति उसले मलाई पार्टी प्रवेश हुनुपर्छ तिमी आऊ पनि भनेको छैन, म आफैले भनेको त्यो चाहिँ हेर्नुहोस् बुवा, मैले बुवा नि भनेको थिएँ शेरबहादुरलाई, हेर्नुहोस् बुवा तपाईँ यो देशको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ यो देशको राजा हुनुहुन्छ, तपाईँले न्याय दिने हो, त्यो पल शाह भनेको तपाईँकै छोरा हो, तपाईँले रिहाई दिनै पर्छ, पल शाहले गलत गरेको होइन बुवा भन्दाखेरि यो कुराहरू सबै कुरा हामीलाई थाहा छ र रिहाई हुन्छ। उहाँले मलाई पार्टी प्रवेश गर तिमीलाई रिहाई गर्छु भनेको होइन, त्यो त हामीले लगेको कुरा हो नि त, हामी पब्लिकले लगेको कुरा हो। यदि शेरबहादुरले रिहाई गर्छ भने हामी शेरबहादुरलाई 80 जनाको भोट हामी शेरबहादुरलाई दिने भयो, यो ठोक्काको साथ दिने भयो। आज हामी जतिजना पनि ग्रुप गएको थियो,
अनि तपाईँहरू त 80 जना हुनुहुन्छ प्रतिनिधि मात्रै, फेरि तपाईँको साथमा त लाखौँ छन् नि त, पहलको समर्थक त एक दुईजना छैन।
अब सबैजना मेरो कन्ट्याक्टमा त आएको छैन, कन्ट्याक्टमा आयो भने म कन्ट्याक्टमा लिन चाहन्छु, किनकि मेरो नम्बर मैले पब्लिक गरेको छु। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने एकदमै सबैजनाले चाहिँ सपोर्ट गरिदिनु होला।
अब कति दिन जति लाग्ला शर्मिलाजी, केही यसो मोटामोटी भन्न सकिन्छ?
6 गतेसम्मको कुरा फाइनल हो, भोलि एउटा फाइनल हुन्छ, अब 6 गतेसम्म एकदम फाइनल हुन्छ। त्यस कारणले गर्दाखेरि हामी सबै भाषाले यो महिनाभित्र 100% छुट्छ, यो चाहिँ एकदमै एकदमै छुट्छ।
यो महिनाभित्र छुट्छ नि त
किनकि मलाई अरूको मलाई कुनै पनि थिएन कि मन्त्रीले भनेपछि चाहिँ के होला, किनकि आज 80 जना त्यो निवासमा गएको छ के पलको लागि, भिख माग्नको लागि, पलको रिहाईको लागि के।
प्रधानमन्त्रीज्यूले नै भनेको।
मलाई त्यो खुसी लाग्छ कि सबैजना मेरो कन्ट्याक्टमा, शर्मिलाजी तपाईँ गइदिनु पर्यो, तपाईँ मन्त्री भाडा गइदिनु पर्यो। मलाई कुनै पनि रहर थिएन कि मन्त्रीसँग बसेर फोटो खिच्नलाई, मसँग दुनियाँ फोटो थियो मन्त्रीको। शेरबहादुर देउवासँग म पहिला पनि जमानामा धेरैचोटि भेटिसकेको मान्छे हो, कुनै ठुलो कुरा होइन मन्त्रीलाई भेट्नलाई। भोलि म प्रचण्डका जाँदैछु, कसले छुटाउँछ त यो एमाले या के अरे माओवादी काङ्ग्रेस, यो तिनवटाले कुन चाहिँले छुटाउँछ त? जसले छुटाउँछ त्यसलाई हामीले 80 जनाको भोट चाहिँ मेरो तर्फबाट आयो।
यो चाहिँ 100 मा आज हामी 80 जना मान्छे गएको थियो, 20-20 जना गरेर लगेको थियो। मलाई यति खुसी लाग्यो त्यो मन्त्रीले बोलेको कुराहरू मेरो मनमा छोएको छ। त्यस कारणले गर्दाखेरि धेरै दर्शकहरूले गाली, ठिक छ हाम्रो कुनै पनि गलत गर्यो होला, एमसिसी पास गर्यो होला, गलत गर्यो होला, उहाँले त्यो एमसिसीको कुरा पनि गर्नुभएको थियो। जस्तो कि हेमराज सरहरूले विरोध गर्नुभएको थियो, हामी सबैले गरेको थियो नि त। बेकारमा हाम्रो नेपालको बुढाहरू, बच्चाहरू, छोराछोरीहरू चाहिँ एमसिसी पास गर्नुहुन्न भन्ने गाली गर्थ्यो। नेपालमा त एमसिसी पास भएर त घाट त केही पनि भएको छैन, घाटा केही पनि भएको छैन, झन् विकास भइरहेको छ भन्ने कुराहरू गरेँ कि मलाई खुसी लाग्यो। ठिक छ, जुनै पनि नेताहरूले गर्नुहोस्, राम्रै गर्नुहोस्, जुनै पनि नेताले पललाई रिहाई गर्छ, हामी 80 जनाको भोट चाहिँ तपाईँहरू माथि आउँछ। आज भर्खर हाम्रो एउटा चिठी गएको छ मन्त्रालयमा, त्यो चिठी पढ्नुहुन्छ उहाँले, भोलि बेलुकासम्मको 3 बजेसम्मको रिजन आउनुहुन्छ। त्यसपछि हामी आफ्नो गाउँ गाउँमा गएर चाहिँ काङ्ग्रेसलाई भोट दिन्छु। भोट कार्ड पनि हामी लियो, भोट कार्ड पनि हामी लिइसक्यो। हामी जसलाई हुन्छ काङ्ग्रेसले यसको मतलब यो होइन कि शेरबहादुर आज मन्त्री हुनुहुन्छ उहाँले छुट्यायो उहाँलाई भोट भन्ने कुरा होइन, जसले छुट्याए पनि हामी त्यसलाई भोट दिन तयार के, उसलाई दिन रेडी छु, देशको मन्त्रीहरूलाई दिन रेडी छु क्या। अभियन्ताको पछि लाग्नुभन्दा बरु नेपालकै मन्त्रीको पछि लाग्यो भने बरु मान्छे बनिला के।
हस् शर्मिलाजी, तपाईँसँग धेरै रमाइलो कुराकानी गर्यो, धेरै विषयमा प्रश्न गर्ने मौका पाइयो। त्यसो भए यो महिनाभित्र दर्शकहरूलाई ढुक्क पार्न चाहनुहुन्छ कि यो महिनाभित्र पल शाह जसरी पनि?
यस्तो दर्शकको माया छ पललाई, मेरो पनि एकदमै दर्शकहरूलाई माया पनि छ। दर्शकहरूले चाहिँ के गर्नु पर्यो भने पललाई जति साथ छोड्नुको लागि तपाईँले पनि माग राख्नु पर्यो। जस्तो कि अहिले यो सञ्जालको ट्याम छ, फेसबुक, टिकटक, ट्विटरमा तपाईँले सबैले फोटो हालेर चाहिँ पल शाहको सपोर्ट गरिदिनु होला। पल शाह बलात्कारी होइन, सहमतिको कुरालाई बलात्कारी भन्न मिल्दैन। र दर्शकहरूलाई पनि मेरो एकदमै माया प्रेम छ होइन, म तपाईँलाई धेरै माया गर्छु र मलाई तपाईँले गलत भन्नुहुन्छ भने म तपाईँलाई केही पनि भन्दिनँ, त्यसको लागि मलाई केही पनि छैन। तर तपाईँहरूलाई म के भन्छु, पलको लागि चाहिँ तपाईँले आवाज उठाउनु भएको छ। म त झन् सुरुदेखिबाट लागि परेको छ। कतिपयको अभियन्ताहरू कतिपय जेल परेर कुरा पनि चेन्ज गर्यो, तर मैले कुरा चेन्ज गरेको छैन। जे होस् पल शाह रिहाई हुनुपर्छ। त्यही भएर नेपाली काङ्ग्रेसले रिहाई गर्यो भने हामीले 80 जनालाई चाहिँ हामीले उहाँलाई भोट दिने बाचा गरेर हाम्रो साइन, हाम्रो नागरिकताको फोटोकपी, हाम्रो भोट कार्ड चाहिँदो रहेछ नि त अहिले भोट हाल्नलाई, हाम्रो भोट कार्ड सबै हामीले मन्त्रालयमा पुऱ्याएर आएको छु।
हस्, धन्यवाद।
हस् त सबैजनालाई हस्।